हाम्रो Glenn Brown, president, secretary, cashier. त्यसरी अब हामी बुजुर्गहरूलाई पनि पदार्पण गरिदिने है। सोम शाखाबाट आउनुभएको छ।
सोममा सायद मेरा गाडी जाममा पर्यो।
होइन?
सचिव अध्यक्ष महोदय अनि सम्पूर्ण शाखा प्रशाखाबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी अनि मभन्दा बुढापाका बडाहरू बडीहरू, यहाँहरू सम्पूर्णलाई हामी केन्द्र कमिटीको तर्फबाट यो जुन चाहिँ उभौली पूजा आज जो कार्यक्रम यहाँ भव्य रूपमा भइरहेको छ, यहाँहरू विभिन्न ठाउँबाट आउनुभएको सम्पूर्णहरूलाई हाम्रो केन्द्र कमिटीको तर्फबाट यहाँहरूलाई शुभकामना शुभेच्छा हामी चढाउन चाहन्छौँ। र यो कार्यक्रम आज धेरै दिन यो वर्षमा एकपल्ट हुने हो अनि हाम्रो यो जुन चाहिँ पूजा दुईपल्टको हुन्छ, उभौली र उँधौली, र यो आजको हाम्रो उभौली पूजा हो। र यहाँ सम्पूर्ण यस कार्यक्रममा टाढाबाट आउनुभएका सम्पूर्णहरूलाई हामी आन्तरिक हृदयबाट नमन गर्दै मेरो छोटो वक्तव्य तपाईँहरू अघि प्रस्तुत गर्न लागिरहेको छु। र विशेष त यो जुन आज उभौली पूजाको कार्यक्रम भारतीय सुनुवार मुखिया दार्जिलिङ केन्द्र कमिटीले जुन आयोजना गरेको छ, यहाँहरूलाई धेरै धेरै हामीले शुभकामना शुभेच्छा चढाउनु पर्छ। किनभने कुनै पनि कार्यक्रम गर्नु खेलाँची छैन र यो कार्यक्रम गर्न हामीले भन्नुमा सजिलो छ, भन्नु हामी सजिलैसँग भन्छौँ, तर यो कार्यक्रम जुटाउनु धेरै समय लाग्छ, खर्च पनि लाग्छ, शारीरिक शक्ति आर्थिक शक्ति धेरैले हामीलाई सताएको हुन्छ। र जो जति आज हाम्रो केन्द्र कमिटीको अध्यक्ष महोदय श्रीमान उमेश मुखिया अनि सचिव महोदय मनोज मुखिया, यहाँहरूलाई हामी धेरै धेरै शुभकामना शुभेच्छा चढाउँछौँ। अनि उहाँको कार्यकारिणी जति पनि सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी सुनुवार मुखिया सम्प्रदायको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना शुभेच्छा चढाउँछु उभौलीको यो जुन चाहिँ पर्वमा। आज यो पूर्णेको दिन हो अनि बुद्ध भगवानको जन्म जयन्ती पनि हो र यो बुद्ध भगवान जयन्तीको उपलक्ष्यमा तपाईहरू सम्पूर्णलाई शुभकामना शुभेच्छा। र बुद्ध भगवानको जन्म आज 2569 वर्ष बितिसकेको छ। त्यसै प्रकारले हाम्रो यो जुन चाहिँ एले भन्छ, एले भनेको एलेम्बर हाम्रो राजा हुनुहुन्थ्यो, उहाँले 1100 वर्षसम्म एलेम्बरले राज गर्नुभएको उहिलेको ऐतिहासिक कुराहरू छ। र उहाँकै एलेम्बर सम्बत चाहिँ यो 2585 समय बितिसकेको छ। र यो समय बितेर यत्रो वर्ष भइसकेर उहाँले राज गर्नुभएको कुराहरू हामी ऐतिहासिक कुराहरूमा हामीले थाहा पाइसकेको छौँ। र हामी जति पनि सुनार सम्प्रदायका जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू छौँ, हामी अल्पसङ्ख्यकमा छौँ। यो अल्पसङ्ख्यक किन भयो, यो पनि ठुलो कारण छ।
हामी अल्पसंख्यक भएको कारणले एउटा हो, हामीले मदपान सेवन ज्यादा गर्छौँ। यो एकदमै अनुचित काम हो। र हामी जस्तै स्याबु भन्छौँ, जाँड, रक्सी भन्छौँ, सेसो, अनि लालबाती भन्छौँ, रम, यो जुन चाहिँ सेवन गराइले हाम्रो जनसङ्ख्या पनि घटेर आएको छ। यो घट्नु राम्रो होइन। हाम्रो सङ्ख्या एकदमै कम्ती छ। हामी छरिएर बसेको छौँ, विभिन्न ठाउँमा छौँ, कता कता बहुत कम्ती मात्रामा छौँ। र यो पनि एउटा दुःख लाग्दो हो। र यो हामीले यो जनचेतना आउनुपर्छ। अब हाम्रो भावी युवा भाइ, हाम्रो भाइ बहिनीहरूले यो मदपान सेवन गर्नुदेखि टाढै बस्नुपर्छ। मेरो एउटा सुझाव अनि मेरो एउटा सचेतना यहाँहरूलाई सचेत गर्न चाहन्छु। अर्को कुरो, आज विशेष यो कार्यक्रममा यो जुन चाहिँ कार्यक्रम किन गरिन्छ भन्दाखेरि यो उभौली हामी विशेष गरेर सुनार मुखियाहरूले वन्य प्राणीहरूको हामीले प्रकृतिको नयाँ साल रूप हेरेकोले गर्दाखेरि यो नयाँ उभौली पूजा हामीले गर्दै आएको छौँ। हामी प्रकृतिवादक हौँ, हामी प्रकृतिलाई मान्छौँ, हामी प्रकृतिलाई हामी पुज्छौँ। वन्य प्राणीको हामी शिकार गरेर खाने हामी सुनुवार मुखियाहरू हौँ। अनि हामी हाम्रो हतियार हो धनुष बाण। धनुष बाण चलाउनुमा हामी सुनुवार मुखियाहरू सबैभन्दा तेज प्रखर व्यक्ति हो। र उहिलेको हाम्रा सूर्यमण्डलका पाँचजना छोराहरू थिए, जेठा माइला साइला काइला कान्छा थिए। त्यसपछि हामी माइला छोराको सन्तान जिरे सुरे सुनुवार हामी हौँ। र अनि त्यसपछि आउँछ लिम्बू साइला, अनि त्यसपछि आउँछ राई कान्छा। अनि हामी किराँत वंशी हौँ। हामी किराँत वंशी। उहिलेका हाम्रो सुनुवार मुखियाहरूले अहिले सुनुवार मुखिया लेख्दैन थिए, किराँत लेख्थे। र यो तिनवटा जात सुनुवार, राई, लिम्बू हामी किराँत वंशी हौँ, हामी किराँती हौँ। र हामी यी लिम्बू अनि राई हाम्रो सन्तानहरू हौँ। यसरी नै हामीले अघि अघिदेखि पालन गर्दै आएको हाम्रो पर्व हो उभौली स्यादर तिहार भनिन्छ। र यो हामीले पालन गर्दै आइरहेको छौँ। र अहिले धेरै प्रगतिमा आएको छ। कालिम्पोङमा भयो, सुखियापोखरी राङमाङ क्षेत्रमा भयो, अनि कदमताम क्षेत्रतिर भयो, अन्य अन्य ठाउँमा पनि यसरी स्यादर तिहारको काम गर्ने प्रचलन अघिदेखि नै सुरुवात भएको छ। सुखिया पोखरीमा आज पनि धमाधम भइरहेको छ। त्यहाँको सुके क्षेत्रको सभा अध्यक्ष म थिएँ, तर आज त्यो कार्यक्रममा म सामेल हुन सकिनँ। अनि मैले सचिव महोदयलाई नै जिम्मा दिएर पठाएको छु। र यस कार्यक्रममा दार्जिलिङले जुन कदम उठाउनु भएको छ यो प्रशंसनीय छ। कार्यक्रम गर्नु खेलाची छैन, हामीले भन्नु सजिलो छ। जे होस्, यो पालिको कार्यक्रम यहाँको प्रथम अभ्यास यहाँलाई स्वागत योग्य छ, हामीले स्वागत गर्नुपर्छ। अनि आउँदो वर्ष हामीले धेरै परिवर्तन गर्नुपर्नेछ। हामीले विशेष ठाउँ बुझाउनुपर्छ, जस्तै मन्दिरको व्यवस्था हुनु पर्यो। मन्दिर पनि यहाँ असुविस्ता भइरहेको छ। धन्न यो फरेस्ट विभागको एउटा बागन, यो जुन चाहिँ मैदानमा बागनमा भनौँ, हामीले आज यो कार्यक्रम गर्नु पायौँ। र फरेस्ट विभागको जति पनि उच्च कर्मचारीहरू हुनुहुन्छ उहाँलाई धन्यवाद पनि दिन्छौँ। यो जुन चाहिँ स्थान ठाउँ हामीलाई दिएकोमा उहाँहरूलाई शुभकामना, शुभेच्छा अनि बुद्ध जयन्तीको उपलक्ष्यमा अनि हाम्रो उभौली सुनुवार जातिको जुन चाहिँ पर्वमा उहाँहरूलाई शुभकामना शुभेच्छा चढाउँछौँ। र अब मैले अघि नै भनिहालेँ, हाम्रो सङ्ख्या किन घट्दैछ भन्दाखेरि हाम्रा यहाँ देख्दैछु म धेरै राम्रा राम्रा हाम्रा राम्री राम्री चेलीबेटी पनि आउनुभएको छ, राम्रा राम्रा राजकुमारहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूले देख्नुहुँदैछ। तर हाम्रो चेलीबेटीहरू अन्य जातसँग गएर हाम्रो मुखिया सम्प्रदायको जनसङ्ख्या घटेर गएको छ। हाम्रो बरु छोराहरूले बुहारी ल्याओस् न विभिन्न जातको, हामी दाल भात चलाएर उहाँलाई हाम्रो भित्रीमा देखाएर हामी मुखिया बनाउँछौँ। अनि उहाँको छोराछोरी हाम्रो झर्रा सुनुवार बनाउनु हामी चाहन्छौँ। र मेरो सुझाव, हाम्रा यति राम्री राम्री चेलीबेटीहरू आज यहाँ म देख्दैछु, उहाँहरूलाई मेरो आशीर्वाद छ। आउने भावी दिनमा उहाँहरूको शुभ विवाह हुँदाखेरि साँच्चै नै आफ्नै जातसँग, चाहे गरिब होस् चाहे धनी होस्, उहाँहरूसँग बिहा गर्नु। त्यसो गर्दाखेरि आफ्नो जातिको वंश पनि हटेर जाँदैन। यो मेरो सुझाव नानी छोरीहरूलाई मेरो विशेष सुझाव। छोराहरूलाई त ठिक छ, अन्य कुनै जात ल्याउनु हो त्यसलाई हामी आफ्नो कुलभित्रमा हालेर हामी उहाँहरूलाई त्यो जातलाई हामी स्वीकार गर्छौँ। संसारमा दुई जात छन्, एउटा हो पुरुष, एउटा हो स्त्री। अनि छोरी चेलीको कुनै जात हुँदैन, छोरी चेलीको कुनै जात हुँदैन, जुन जातसँग गए त्यही जातसँग मिल्छन्। र हाम्रो विशेष छोरीहरूले चाहिँ म आज यो जुन चाहिँ उभौलीको उपलक्ष्यमा यहाँहरूलाई आशीर्वाद दिन्छौँ। आउने भावी पिँढीमा आफ्नै सन्तानमा होइन, आफ्नो मुखिया सम्प्रदायमा शुभ विवाह होस् भन्ने म चाहन्छु। त्यसो गर्दाखेरि उहाँको वंश हराउँदैन। अनि हाम्रै सन्तानमा हामी सुनार मुखियामा गणना गर्न सक्छौँ। उनीहरूले धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र आज जुन केन्द्र कमिटीले यो कार्यक्रम गर्नुभयो, हाम्रो सम्पूर्ण सुनुवार मुखिया सम्प्रदायबाट यहाँहरूलाई धेरै धेरै शुभकामना, शुभेच्छा। आजको दिन पनि त्यति राम्रो छैन, आउने भावी दिनमा हामीले यहाँ धेरै काम गर्नुपर्छ। जस्तै आज पाल हाल्नुपर्ने थियो, यो अभाव भइरहेको छ। अब हामीलाई भन्नु यति सजिलो छ, गर्नु कति कडा पर्छ। र अर्को पालि हामीले यो कार्यक्रम गर्नुभन्दा अगाडि हामीले सभा डाक्नुपर्छ। सभा डाकेर के के को असुविधा छ त्यसलाई हामीले मध्यनजर राखेर त्यो परिबन्ध मिलाउनु। आज बस्नुको लागि सुविधा नै देखिन्छ, अनि तर अरू हामीलाई डर छ आकाशबाट गर्जन साथ पानी आउँछ कि भन्ने भयभीत हामी छौँ। जे होस्, केन्द्र कमिटीलाई हामीले धन्यवाद दिनैपर्छ। यति काम गर्नु पनि यो ठुलो कुरा हो। र आज हामीले ढोल ढ्याङ्ग्रो पनि यहाँ हामीले लिएको छौँ। यहाँ हाम्रो पोइबा पनि हुन्छ। पोइबाले आफ्नो विधिपूर्वक कार्यक्रम यहाँ तल शुभारम्भ गर्नुहुँदैछ। अनि हामीले जो जसले प्रसादहरू ल्याउनु भएको छ, जो जसले दक्षिणा लिएर आउनुभएको छ, आज हामीले केन्द्र कमिटीलाई नै हामीले सुम्पिनुपर्छ। र आउने भावी पिँढीमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही सुझाव दिन चाहन्छु, केन्द्रीय कमिटीले धेरै राम्रो काम गर्दैछ अहिले हालमा। यो कार्यक्रम सफल भएर जाओस् अनि आगामी दिनमा जे जस्तो काम गर्नुपर्छ तपाईँ हामी एक भएर प्रबन्ध मिलाउनुपर्छ भन्दै म ज्यादा भन्न चाहन्न। र समयले हामीलाई अलिकता विघ्न बाधा पुर्याउँछ होला भनेर यति नै मेरो छोटो वक्तव्य। तपाईँहरू हामी सम्पूर्ण हाम्रो टाढाबाट आउनुभएको विशेष गरेर उहाँहरूलाई धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
उल्थान चण्डी भगवती पनि भन्नुभएको छ, जलीमुली देवी पनि भन्नुहुन्छ, जलीमुली पनि भन्नुहुन्छ यो। र त्यसले गर्दा जलीमुली पनि हुनुहुन्छ देउता। र दाहिनेपट्टि हुनुहुन्छन् मेसे राजा मेसे रानी, र उतापट्टि हुनुहुन्छन् मेसे राजा मेसे रानीको साथमा फेरि हुनुहुन्छन् यहाँ देउला होपो पनि हुनुहुन्छन्, यहाँ फलियो होपो पनि हुनुहुन्छन्, यहाँनिर देब्रेपट्टि हुन्छन् सीता राजा सीता रानी पनि हुन्छन्, त्यहाँदेखिको देब्रेपट्टि नै हुन्छन् रङ्गिना पैँजियामी पनि हुन्छन्, पैँजियामीहरू हुन्छन्, पैँजियामी देउताको नाम हो है। या त्यहाँनिर दुमा मुली पनि हुन्छन्, फोला मुली फोला देउता पनि हुन्छन्, दस ग्यामी पनि हुन्छन्, कात्तिसका ग्यामी पनि हुन्छन्, पोइग्यामी पनि हुन्छन्, किकी बाजे पनि हुन्छन्। त्यहाँबाट आइ त्यसको साथमा यो हाम्रो मूल थानमा त्यतिवटा देवताहरू बस्नुहुन्छन्। र यतापट्टि भएको यो आइताबारी देउता सुनारहरूको इम्पोर्टेन्ट देउता हो। यहाँ आइताबारी आइताबारी नै जस्तै कल्याण धामी कल्याण धामिनी भन्ने शब्द राखेको छौँ। र यहाँ आइताबारी देउतालाई हामी पूजा गर्छौँ। मुखियाको एकदम आइताबारी देउता मेन चिज हो। र उतापट्टि गएर तपाईँको त्यहाँनिर बस्नुभएको छ सञ्चारी माई, सातवटा माई बस्नुहुन्छ त्यहाँनिर। यहाँ सोह्र कुण्डा, ऊ त सोह्र कुण्डा दुध चढाएको छौँ हामी। सात माई सोह्र, सञ्चारी माई चाहिँ सातवटा हो, सोह्रवटा चाहिँ माई हो नि त। त्यसले गर्दा चाहिँ सोह्र कुण्डा त्यहाँनिर छन्। र पर गएर तपाईँको त्यहाँनिर यहाँको सिमे भूमे नाग नगिनी भूमे देउता बसेको हुन्छन्। र त्यसरी यो सबै देउताहरूलाई आज लिएर हामीले पूजा गर्छौँ। र अब हामीलाई राम्रो होस्, गाउँठाउँलाई राम्रो होस्, हाम्रो कैँचोलाई राम्रो होस्, अरूलाई पनि राम्रो होस्, देशमा शान्ति आओस् होइन, अनिकाल नलागोस्, हुरी बतासले कसैलाई नबिजाओस् भन्ने शब्दहरू लिएर यहाँ फेरि हामीले अब पहिला पहिला उहिले चाहिँ 365 बलि गर्नुहुन्थ्यो, 365 बलि हुन्थ्यो, राँगोदेखि लिएर बोकापाठीदेखि काट्ने चलन थियो। तर अहिले हामीले त्यो सबै छोडेको छौँ। र आज फुलपानीले गर्नुको अर्थमा फेरि हाम्रो मुदुमले चाहिँ माग्छ रहेछ यो सेर्सो र स्याबु भनेको चाहिँ गाल सेर्सो भनेको रक्सी, स्याबु भनेको जाँड भयो, र चिरो खटे भनेको चामल भुटेको, र चेर्सी स्याबु भनेको त्यसमा होइन,
दुधमा हाल्नु हुँदैन, उही दुध अर्को चेन्ज
यो माथि, यो माथि, यो माथि। र त्यसले गर्दा यहाँनिर हाम्रो 365वटा सगुन छ। यहाँनिर 365वटा भाग, चिरो खट्टे भनेको चामल भुटेको, चेर्सी स्याबु भनेको कोदोको जाँड, गाल सेर्सो भनेको चाहिँ रक्सी, स्याबु भनेको चाहिँ जाँड। र यो चाहिँ हुनैपर्ने। र यो चाहिँ हामीले थानमा चाहिँ पार्दैनौँ, हामी अलग्गै नै यहाँनिर पिदार गर्छौँ। र हाम्रो पैँचोहरूले यहाँनिर हामीले बसपति लगाएर पिदार गर्ने सिस्टम छ। र आज पूजा त सुरु गरेको छुइनँ, र पनि अब फेरि पनि हामीले आज वैशाखी पूर्णे भनेको चण्डी पूर्णे यो, र चण्डी पूर्णे भनेको आज उभौली गरेको उभौली हो। आज उभौली लाग्यो हाम्रो, अब हाम्रो कोइचोहरूकोबाट चाहिँ उभौली भनेर उभौली थान छ। र आउने मङ्सिरे पूर्णिमा चाहिँ उधौली थान भन्छ, उँधो थान राखेर काम गर्छौँ है। त्यो चाहिँ हामी अहिले भनौँ अब अलिक औल जतितिर झर्छौँ होला। त्यति बेला चाहिँ हाम्रो यहाँ प्रेसिडेन्ट साहेब हुनुहुन्छ, उहाँले डिसाइड गर्नुहुन्छ होला। र औलमा जग्गा पनि हेरेको छु है, तातो पनि तातो जग्गामा जान्छौँ होला। र त्यति भन्दै म पूजा गर्नु सुरु गर्नु आँटेको छु।
यता तानौँ न।
सकेन भने म त ढले ढले भन्दा भइगयो नि। गीत सिकाउनु पर्ने जस्तो गीत मिलेको छैन नि।
कहाँ हो नारायण दा?
यहाँ घरमा आउनु।
कहाँ घरमा?
उहाँहरूलाई चिनाउनको निम्ति यो हाम्रो प्रयास हो, किनकि हाम्रो मुख्य जातिहरू धेरै पछाडिएको कारण उहाँहरूलाई हामीले चिन्न सकेको छैनौँ। जो कि हामीले ओबिसी पछौटे वर्गमा लानको लागि उहाँहरू कलकत्ता जानुभएको थियो। उहाँ हुनुहुन्छ हाम्रो सामुले लाइभ श्री दिलीप मुखिया सुखिया पुलिङको, जो हामीमा लाइभ हुनुहुन्छ। उहाँलाई हामीले दुहुक लासोद्वारा मारपुकी लगाइदिने अनुरोध गर्दछौँ।
हवस्, धन्यवाद।
उहाँहरूलाई कान कम्ती सुन्नुहुँदैछ। उहाँ हुनुहुन्छ हाम्रो दिदी मुखिया, पछौटे वर्गको लागि उहाँहरू कलकत्ता जानुभएको थियो। आज उहाँ हामीमा लाइभ हुनुहुन्छ। सबैले
चिन्नु होला। खै हाम्रो माइकको भाइहरू खै हो?
माइकको भाइ।
बाबा मुख चुप गर्नु।
उहाँ अस्वस्थको कारण आउनु सक्नु भएन। उहाँ हुनुहुन्छ खरसाङ। उहाँ त्यस बेला सुनुवार मुखिया समाजका खरसाङ शाखाका सचिव थिए। उहाँ लाइभ हुनुहुन्छ, तर उहाँ आउनु सक्नु भएन, कारण उहाँको अस्वस्थको कारण। उहाँ खरसाङका कोही आउनु भएको छ भने मुखिया खरसाङ, उहाँ पनि त्यस बेला सुनुवार मुखिया समाजको खरसाङ शाखाका कोषाध्यक्ष थिए।
माइक यो नि अन अफ हेर्छु
उहाँ पनि अस्वस्थको कारण आउनु सक्नु भएन, कारण हाम्रो स्वास्थ्य अस्वस्थको कारण उहाँ पनि आउनु सक्नु भएन।
Welcome.
हाम्रो लाइभ तिनजना, श्री दिदी मुखिया, श्री देवराज मुखिया, श्री दिलीप मुखिया। देवराज मुखिया र दिलीप मुखिया आउन सक्नु भएन र तीव्र राजा
स्वर्ग
त्यही हुन्छ, गर्नु त
त्यही
के अफ होला न त?
ए होइन, उयस भएको ब्याट्री डाउन भएको, ब्याट्री डाउन भएको।
ए यहीँ एकछिन त्यति गर्नुहोस्।
उपसभापति थिए। उहाँ पनि उहाँको छोरालाई हामीले इन्भाइट गरेका थियौँ, सायद उहाँ जामले गर्दाखेरि उहाँ आउनु सक्नु भएन, ढिलो हुन्छ भनेर उहाँ बाटोबाट फिर्ता हुनुभयो।
चार्जमा हालिराख्नुहोस् न, यो चार्जमा हालिराख्नुहोस् कि यो चाहिँ अफ गरेर राख्नु,
यसरी नै
होइन निकाल्दैन
Welcome to Rock Music.
हाम्रो बीके मुखिया सिंगला, उहाँ हाम्रो मुखिया भाषाका जानकार थिए।
म अफ गर्छु।
उहाँ पनि हाम्रो ओबिसीको लागि जानुभएको थियो। उहाँ बित्नुभयो र उहाँको छोरा सपुत्र श्री महेन्द्र मुखियालाई हाम्रो प्रेसिडेन्टद्वारा मारपुकी लगाइदिने पहिला अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्री बी, उहाँलाई स्मृति चिन्ह पनि भेट गरिन्छ। भारतीय सुनुवार मुखिया समाजका त्यस्तक सभापति थिए। उहाँका सुपुत्र श्री सुमन मुखियालाई हामीले बोलाएका थियौँ। उहाँको पत्नीको अपरेसन भएको कारणले गर्दा उहाँ पनि आउन सक्नु भएन। त्यसकारण हामीले उहाँका भाइका छोरा श्री अमिर मुखियालाई यो हाम्रो मारपुकी लगाएर हामी सम्मान र स्मृति चिन्ह भेट गर्दछौँ। हाम्रो सांस्कृतिक ढोल दिन प्रदान गर्नुभएको छ भारतीय सुनुवार मुखिया समाजलाई। उहाँ हुनुहुन्छ श्री कुन्दन मुखिया। उहाँलाई हाम्रो प्रेसिडेन्ट फोक्चरिङ शाखाको द्वारा मारपुकी लगाइदिने अनुरोध गर्दछु।
स्मृति चिन्ह भेट गरिदिने अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ दिनको प्रोग्राममा पनि धेरै सहयोग, ठुलो सहयोग पुर्याउनु भएको छ। अनि अर्को हुनुहुन्छ हामीलाई ढोल प्रदान गर्ने श्री कुमार मुखिया मधुबेङ। उहाँका कोही छोराहरू आउनुभएको छ भने अगाडि आइदिनु होला। सायद उहाँ पनि सिलगढीबाट आउनु हुनुहुन्थ्यो, सायद ढिलोको कारण आउनु सक्नु भएन होला। उहाँलाई पनि हामी बादमा घरमै भए पनि यहाँ अफिसमा बोलाएर पनि स्वागत जनाउनेछौँ भन्दै यो मेरो दुई शब्दलाई यही शेष गर्दछु। धन्यवाद।
हाम्रा चेलीबेटी भाइ बहिनी दाजुभाइ, मभन्दा बडा हामीहरूको एकजना यहाँ एकजना हुनुहुन्छ बदमतामबाट आउनुभएको, उहाँहरूको आज्ञा लिँदै हजुरहरूलाई विशेष आज यस शुभ अवसरमा केन्द्र कमिटीले जुन हामीलाई आज यहाँ 7-8 जनालाई हामीलाई सम्वर्धना गर्नुभयो, स्मृति चिन्ह दिनुभयो, यहाँहरूलाई धेरै धेरै शुभकामना शुभेच्छा चढाउँछौँ हामी केन्द्र कमिटीलाई। विशेष गरेर यहाँहरूले जुन चाहिँ अथक परिश्रमले जुन हामीलाई सम्मान गर्नुभयो यो अति सराहनीय छ। यो एउटा हामीले यो यथावत यस्तो कार्यक्रम हामीलाई मात्रै होइन, आउँदो आउने भावी पिँढी हाम्रो विभिन्न क्षेत्रमा, साहित्यिक क्षेत्रमा भयो, सङ्गीतमा भयो, खेलकुदमा भयो, विभिन्न क्षेत्रमा यस्ता व्यक्ति धेरै छन् नि हाम्रो चेली बेटी हाम्रो भाइहरूमा यस्तो खालको योग्यता भएकोहरूलाई यसरी सम्मान गर्नु अति जरुरी छ। र आगामी दिन म केन्द्र कमिटीलाई यही सुझाव राख्दछु। अनि यो विशेष आज हामीलाई किन सम्मान गरियो भन्नेदेखि चाहिँ तपाईँहरूलाई धेर थोरलाई याद छैन। 1997 सालको दिन हामी 6 जना चाहिँ कलकत्ता आयोगमा गएका थियौँ यो हामीलाई ओबिसीको लागि। त्यसमध्ये हाम्रो सबैभन्दा ठुलो केबी मुखिया हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, उहाँ हाम्रो सचिव हुनुहुन्थ्यो केन्द्र कमिटीको। अनि म स्वयं सुकेपोखरीको सभापति, म सभापति थिएँ, म गएको थिएँ। त्यस्तै प्रकारले खरसाङको सभापति देवराज मुखिया हुनुहुन्थ्यो। त्यसपछि खरसाङकै एकजना रोनाल्ड मुखिया हुनुहुन्थ्यो। अनि यता हाम्रो तल
सिङ्ला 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 कमान,
सिङ्गलीताम के भन्छ यहाँ तल फेदी,
सिङ्ला
सिङ्ला कमान, सिङ्ला कमान,
हजुर उहाँबाट सिङताम यो
सिङ्ला।
सिङ्ला कमान।
सिङ्लाको बिके हुनु, बिके भनेको बालकृष्ण। अब यी 6 जना मध्येमा हामी 97 सालमा गएर आयोगसँग बसेर हामीले कुराहरू राख्यौँ। हामी एकदमै गरिब दुखी, हाम्रो आफ्नै भाषा छ, आफ्नै लिपि छ, सरकारबाट कुनै मद्दत भएन। अब हामीलाई मद्दत गर्नुपर्छ, तपाईँहरूले हामीलाई ओबिसी दिनुपर्छ। ओबिसीबाट केही हामीले अलिकता संस्कार उपकार हुन्छ र त्यो हामीलाई दिनुपर्छ तपाईँहरूले भनेर हामीले राख्यौँ यो माग। यो माग राख्दाखेरि उहाँले धेरै कुराहरू सोध्नुभयो। अनि हामीभन्दा अगाडि छेत्री बाहुनको थियो, उहाँहरूले खालि 9 मिनट मात्र बोल्नु पायो, हामीले आधा घन्टा बोल्नु पायौँ। किनभने उनीहरू बाठो भए, 5 जना वकिलहरू लिएर गएका थिए। त्यसमध्ये हाम्रोमा 6 जनामा सेक्रेटरी, म सुकिया पोखरीको प्रेसिडेन्ट, खरसाङको प्रेसिडेन्ट देवराज, अनि खरसाङकै रोनाल्ड मुखिया मेम्बर, अनि दिलीप मुखिया थिए। अन्त उहाँहरू सदस्य कालिम्पोङमा पनि जोगाजोग गरेको थियौँ, त्यसमा पार्टिसिपेट भएन। हामी 6 जनामा अहिले हामी 3 जना मात्रै जीवित छौँ, अरू बितेर गए। अनि अघि हामीले एउटा कार्यक्रम भुल गऱ्यौँ र जो बितेर गए उनीहरूको निम्ति हामीले 1 मिनट मौन धारण गर्नुपर्ने थियो। र आगामी दिन हाम्रो केन्द्र कमिटी अनि हाम्रो जति पनि सङ्गठनका हाम्रा कर्मठ व्यक्तिहरूलाई मेरो सुझाव र 1 मिनट हामीले लिनु पनि पर्ने थियो, आज लिएनौँ, केही छैन आउँदो अब सालमा, किनभने पहिला काम गर्नु साह्रो छ र पछिबाट हामीले भुल सुधार्दै आउँछ। र त्यति बेला हामी 97 सालमा गएर हामीले आधा घन्टा बात गर्दाखेरि हामीलाई धेरै कुराहरू राख्नु पर्यो। र तपाईँहरूले त एउटा मुखिया टाइटल पाएको छ राजाको भनेर, तपाईँहरू त राजाहरूको खानदानी पो रहेछ, हुँदैन तपाईँहरूलाई भन्नुभयो चेयरम्यान आयोगले। अनि त्यति बेला झट्टै हामीले मनमा गम्यौँ। अनि देवराज भाइ थियो खरसाङको प्रेसिडेन्ट। हामीलाई प्रेसिडेन्टले के भन्नु, तपाईँहरूको के भन्छ हाम्रो सेक्रेटरी कोही नबोल्नुहोस्, खालि हामी दुईजना मात्रै बोल्छौँ, खरसाङको देवराज मुखिया र केबी मुखिया। हामीले बोल्नु पाएनौँ र पनि हामीले थैथाप गऱ्यौँ र देवराजलाई उठायौँ। अनि हामी त यस्तो खालको गरिब, यस्तो खालको जनजाति हौँ, जङ्गलमा बसेर शिकार गरेर खाने व्यक्तिहरू हौँ, हामीलाई अब केही गर्नुपर्छ सरकारले भन्दाखेरि उहाँहरूले त्यसो भए तपाईँहरूलाई हामी केही विचार गर्छौँ भनेर हामीलाई सिग्नल दिइहाल्यो। हाम्रो उकिल थिएन, उकिलहरू बाजे छेत्री बाहुनहरूको, उनीहरूलाई दिएन। तपाईँहरू त अल एन्ड अल एकदमै एजुकेटेड पर्सन रहेछ भनेर तपाईँहरू चाहिँ जनजातिमा योग्यको हुनुहुन्छ, तपाईँहरूलाई हामी दिन्छौँ, आश गर्नु पर्ने। 2000 सालमा हामीले ओबिसी पाएको छौँ। 2000 सालदेखि हामीले ओबिसी पाएको थियौँ र यो बडा खुसीको कुरो हो। र आज यहाँ केन्द्र कमिटीलाई सोचेर हामीलाई सम्मान गर्नुभयो, चिना दिनुभयो, यहाँहरूलाई धेरै धेरै शुभकामना। केन्द्र कमिटीले जुन व्यवस्था मिलाउनु भयो, आगामी दिनमा पनि यस्तै कार्यक्रम होस् भनी म सुझाव राख्छु।